दर्शकवृन्द, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज मेरो बिचमा अति नै महत्त्वपूर्ण व्यक्ति अतिथिको रूपमा हुनुहुन्छ। आज उहाँसँग देशको समसामयिक विषयमा कुराकानी गर्नेछु र विशेष गरेर देशको विकासको लागि आम नागरिकको भूमिकाको विषयमा रहेर कुराकानी गर्नेछु। यो विषयमा कुराकानी गर्नको लागि मेरो बिचमा अतिथि जानुका श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ? अहिले पछिल्लो समयको तपाईँको जीवनशैली कसरी अगाडि बढ्दैछ?
जीवनशैली सहजै भइरहेछ। अब जस घरमा यताउता घरकै उयो गरिरहेको छौँ हामी चाहिँ, होइन? अनि अब सङ्गठनलाई पनि सँगसँगै अगाडि बढाउनका लागि लागि परिरहेको छौँ।
तपाईँ राजनीतिक चेतना भर्नको लागि आम नागरिकहरूलाई चेतनशील बनाउँदै पनि अगाडि बढ्नुभएको छ। आम नागरिकहरू चाहिँ आफ्नो जीवनशैली सँगसँगै राजनीतिमा किन चेतनशील हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
चेतनशील त अब राजनीतिक चेतना बिना त हाम्रो हरेक कुराहरू अधुरो रहेछ नि त, होइन? चेतनाविहीन हुनु जस्तो नराम्रो त केही रहेन रहेछ। अब योभन्दा अगाडिसम्म त हामी त चेतनाविहीन जस्तो नै थियौँ। अहिले अलिक यो जब मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि, जब हामीले दर्शनहरू बुझिसकेपछि अहिले हरेक मानिसमा चाहिँ यो राजनीतिक चेतना चाहिँ हुनु जरुरी रहेछ। यसले गर्दाखेरि चाहिँ यो छैन भने चाहिँ हामी धेरै नै पछि परिरहेको हुँदो रहेछौँ कि। त्यो भएर प्रत्येक मान्छेमा एकदम राजनीतिक चेतना चाहिँ बुझेको जानेको, होइन, त्यसलाई अनुभव गरेकै राम्रो हुँदो रहेछ। हामी पनि यसलाई नै आत्मसात गरेर अगाडि बढिरहेको छौँ।
अहिले अन्य राजनीतिक दलहरूले भन्दा के फरक देख्नुभयो र तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रामा होमिनु भएको छ?
धेरै फरक छ। अब अरू राजनीतिक दलहरू भनेको उहाँहरू हरेक कुरामा जनताहरूलाई झुक्क्याउने, छल्ने, ढाँट्ने नै जस्तो त भइरहेछ नि अहिले त, होइन? एकदम उहाँहरू आफ्नो कुर्सीको लागि, आफ्नो सत्ताको लागि उहाँहरू जे पनि गर्न तयारी भइरहनु भएको छ। तर अहिलेसम्म चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले नजिते पनि, गणितीय रूपमा नतिजा ल्याउनु नसके पनि, तर अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जति पनि जनचेतना, होइन, जति पनि समाजमा जनचेतना फैलाएर राजनीतिक चेतना भरेर अगाडि बढ्नको लागि चाहिँ हरेक कुराहरूमा अगाडि बढिरहनु भएको छ। तर अरू राजनीतिक दलहरू भनेको चाहिँ एकदमै अब हामीलाई क्षणिक रूपमा चाहिँ यो चारो हाले जस्तो गर्ने, अगाडि केही गरिदिए जस्तो गर्ने, तर त्यो चाहिँ हाम्रो लागि एकदम दीर्घकालीन छैन। त्यो चाहिँ अब हामीले बुझ्नुपर्छ, होइन? अब उहाँहरूले अहिलेसम्म हामीलाई जनजाति आदिवासी भन्दै हामीलाई ट्यागहरू भिराइरहनु भएको छ, हामीले बुझिराखेको छैन। अब अलिअलि अहिले जति पनि सङ्गठनमा आबद्ध जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ, जति पनि यसको दर्शनहरू बुझ्नु भएको छ, उहाँहरूले चाहिँ अलिक त्यसलाई राम्रोसँग बुझिरहनु भएको छ। डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई उयो गर्ने जति पनि फलो गरिरहनु भएको छ, होइन? तर जति पनि यो जनजाति आदिवासी भनेर हिँडिरहनु भएको छ, अब हामी पनि त्यसरी नै हिँडेका थियौँ दर्शन नबुझिन्जेल त। तर त्यसमा चाहिँ धेरै नै अलमल छ। अब यो भनेको चाहिँ हाम्रो लागि यो देशको मूलवासी मङ्गोल भनेर हामी जति बोलिरहेछौँ त्यसमा त अब त्यो छैन नि त। अब जनजाति आदिवासी भन्ने बित्तिकै त हामीलाई त एकदम यो देशको पिछडिएको नागरिक बनाइराखेको छ नि त। त्यो चाहिँ अब बुझ्नु जरुरी छ। यसमा आइकन चाहिँ धेरै कुराहरू अब बुझिराखेको छु।
तपाईँ बेतामोट नगरसभाको कोषाध्यक्ष जस्तो गरिमामय पदमा रहेर काम गरिराख्नु भएको छ। आम जनताहरूलाई भेटिरहँदाखेरि चाहिँ उहाँहरूले कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ, कसरी जनताहरूलाई चाहिँ जगाइराख्नु भएको छ अहिले?
अहिले पहिलाको भन्दा धेरै राम्रो छ। अब पहिला पहिला चाहिँ धेरै नै झुक्किराखेको अवस्था थियो। अहिले अब जनताहरू पनि प्रत्येक दलहरूबाट, होइन, जति पनि पार्टीहरू अहिले नयाँ दलहरू खोलिरहनु भएको छ, पार्टीहरू खोलिरहनु भएको छ, उहाँहरूबाट उहाँहरूले त्यसको परिणाम त देखिरहनु भएको छ नि त। उहाँहरूलाई पनि थाहा हुँदैछ कि अब यो देशको मूलवासी मङ्गोलहरू एक भइयो भने मात्र यो देशको लागि राम्रो हुने रहेछ, हामी एकजुट भएपछि मात्र देशलाई निकास पाउने रहेछ देशले भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि धेरै महसुस भइसकेको छ। अहिले जति पनि हामी उसमा हिँड्दाखेरि पनि सबले राम्रै प्रतिक्रिया दिनुहुन्छ।
अहिलेको समाजमा जुन खालको राज्य सत्ताबाट अथवा त्यो एउटा संरचनाले चाहिँ नारी र पुरुष बिचमा चाहिँ एउटा समानता कायम नगरेको हो कि जस्तो देखिन्छ।
हजुर
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनभित्र रहेर अथवा राजनीतिक चेत राखिसक्नु भए पछाडि तपाईँहरूले नारी र पुरुषलाई चाहिँ बराबर जुन अधिकार, बराबर समानताको हिसाबले कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ कस्तो छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नारी पुरुष एकअर्कामा कमी धेरै त्यो देख्दैन, जसको क्षमता छ होइन, नारी पनि उत्तिकै हक अधिकार हो। अहिले हाम्रो केन्द्रीय सदस्यहरू पनि त धेरै हुनुहुन्छ नारीहरू होइन, तर अब अरू उयसमा चाहिँ धेरै नै पछाडि छ अरू उयो पार्टीहरूमा। अब पहिला पनि त्यो चलन थियो होइन, अब नारीहरू चाहिँ एकदम पछाडि बस्नुपर्ने, अहिले त्यस्तो छैन। हाम्रो सङ्गठनमा त लगभग लगभग आधी आधी नै छौँ होला लगभग होइन, हिसाब गर्ने हो भने। तर यसलाई चाहिँ एकदम बराबरी रूपमा नै गइरहेको छौँ जस्तो लाग्छ। तर अब जति पनि अहिले नारीहरू हुनुहुन्छ अझै सशक्त भएर अगाडि बढेर होइन, ए हामी चाहिँ गर्न सक्दैनौँ भन्ने होइन कि हामी पनि केही गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ होला होइन, त्यो पनि सबले गर्नुपर्ने। तर एकदम राम्रो छ अहिले, यसलाई त्यस्तो थोरै र धेरै भन्ने उयो नै छैन, सबै बराबर उसमै छ, राम्रो छ।
अहिले जुन रूपमा पछिल्लो समयमा एउटा जुन पुस्ता आएको छ, त्यो पुस्ताहरूले शिक्षा पाएको छ, रोजगार स्वास्थ्यको हिसाबले पनि पहिलाको तुलनामा धेरै पाएको छ।
हजुर हजुर हजुर
तर अहिलेको पुस्ताले चाहिँ राजनीति नै बुझ्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले सचेत गराइराख्नु भएको छ।
हजुर।
किन राजनीति नै बुझ्नुपर्छ होला?
होइन, राजनीति चाहिँ यस्तो रहेछ कि अब मानिसको जीवन एउटा अपरिहार्य जस्तो नि, एकदम बुझ्नै पर्ने। यो राजनीतिक चेतना भएन भने चाहिँ हामी एकदमै त्यो नि अब हरेक कुरा भएर पनि अपुरो जस्तो नि, देशको बारेमा हरेक कुराहरू जान्न इच्छुक हुनुपर्ने रहेछ। पहिला त हामीलाई सब थोक पुगिरहेछ नि, किन गर्नु पऱ्यो र राजनीति होइन भन्ने कुराहरू थियो। तर अहिले चाहिँ हरेक बालबालिका सबलाई नै यो कुराहरू चाहिँ चेतना चाहिँ दिनु नै पर्ने रहेछ। राजनीतिक चेतनाविहीन चाहिँ एकदम अधुरो जस्तो, अचेत जस्तो हुँदो रहेछ कि हरेक कुराहरू के भइरहेछ थाहा नहुने होइन, आफ्नो लागि मात्रै सोचे जस्तो हुँदो रहेछ त्यो आफ्नो क्षणिक। तर राजनीतिक चेतनशील भयो भने चाहिँ हरेक आउने पिँढीहरूको लागि, आफ्नो पुस्ताहरूको लागि होइन, त्यसको बारेमा पनि धेरै राम्रो उयो हुँदो रहेछ। राजनीतिक ज्ञान हुनु चाहिँ मेरो लागि चाहिँ धेरै नै राम्रो कुरा जस्तो लाग्छ।
तपाईँहरूले 80% मूलवासी मङ्गोलहरूको लागि समग्र रूपमा चाहिँ अधिकार र अस्तित्वको लागि तपाईँहरू लडिराख्नु भएको छ, बोलिराख्नु भएको छ, आफ्नो अभियानहरू चलाइराख्नु भएको छ।
हजुर हजुर।
त्यो भिडहरूको बिचमा आफैलाई खोजिरहँदा, सबैको अस्तित्व खोजिरहँदा त्यो बिचमा चाहिँ आफूलाई चाहिँ कहाँनिर पाउनुहुन्छ तपाईँले?
सबैको अस्तित्व खोजिराख्दा त्यो भिडमा जस हामी अगाडि नै छौँ जस्तो लाग्छ होइन। अब
अग्रपङ्क्तिमा रहेर काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। अब अहिले पहिला त बुझेको थिएन, नबुझिन्जेल चाहिँ हामी पनि पछि नै थियौँ। तर अहिले अरूको उयसमा थोरै हामी अगाडि बढ्दैछौँ है। अलिक यो जब चेतनशील हुँदै आयो, अलिकति केही कुराहरू हामीले बुझ्ने मौका पाइयो होइन, सङ्गठनमा आबद्ध भइकन हरेक कुराहरूको खोजी अनुसन्धान, अब डाक्टर गोपाल गुरुङले हरेक कुराहरू प्रतिपादन गरिदिनु भएको थियो। अहिले चाहिँ जे होस् हामी त्यो पछाडिएको उयो भन्दा चाहिँ अलिकति हामी अगाडि नै छौँ।
तपाईँ अहिले निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर।
सबैभन्दा पहिला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा थाहा पाउँदा, डाक्टर गोपाल गुरुङको बारेमा थाहा पाउँदा र त्यसपछि आफ्नै बारेमा थाहा पाउँदा चाहिँ कस्तो महसुस भएको थियो यहाँलाई?
एकदमै एकदमै पहिला त अब हामी एकदमै अचेत रहेछु जस्तो लाग्छ अहिले मलाई होइन। जब सङ्गठनको बारेमा, जब फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लेखेको पुस्तकहरूको बारेमा, जब हामी मङ्गोल हो, यो देशको मूलवासी हो भन्ने बारेमा चाहिँ मैले बुझिसकेपछि चाहिँ एकदम अहिले त मलाई गर्व लाग्छ कि यति धेरै खुसी छु, त्योभन्दा ठुलो खुसी त अब होइन, त्योभन्दा अगाडि त म त एउटा पशुतुल्य जीवन बिताइरहेको रहेछु जस्तो लाग्छ कि मलाई त्यो। अब त्यो बेलामा त हामीलाई त केही थिएन नि त, हामीलाई त यही काम गर्ने, सम्पत्ति कमाउने, रमाउने, त्यसमै हामी त व्यस्त थियौँ नि त होइन त्योभन्दा अगाडि त। तर अहिले जब यो सङ्गठनको बारेमा, जब हाम्रो मूलवासी मङ्गोलको बारेमा, हकहितको बारेमा, अधिकारको बारेमा थाहा भयो होइन, अहिले त यो बुझिकन त एकदमै धेरै खुसी छु मेरो लागि म चाहिँ होइन, म चाहिँ यसको लागि धेरै खुसी छु। त्यसमा पनि अझ नानीहरूलाई भयो, आउने अब जति पनि हामीले भेटघाट गर्छौँ होइन, नबुझेको उहाँहरूलाई सुनाउने, बुझाउने कोसिस अहिलेसम्म पनि जारी नै छ।
अनि राम्रो लाग्छ। यो धेरै यो कुरा बुझिकन चाहिँ म धेरै नै खुसी छु।
तपाईँहरूले बहस गर्नुहुन्छ, सबैसँग अन्तर्क्रिया गर्नुहुन्छ, सबै ठाउँमा पुगिराख्नु भएको हुनुहुन्छ र सबै ठाउँमा चाहिँ सबै रूपले तपाईँहरू सचेत पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
यस्तै खालको आम नागरिकहरू पनि यस्तै सचेत भइदियो हुन्थ्यो भन्ने कतिको लाग्छ तपाईँलाई?
धेरै लाग्छ नि। आम नागरिकहरू पनि यसरी सचेत भइदिएर यसको बारेमा अब नबुझे नजाने पनि अध्ययन गरेर होइन, हरेक कुरा अहिले त मिडियाहरूमा हरेक कुरामा छ नि त, अब हामीले मोबाइलमा पनि हेर्न पाउँछौँ होइन, त्यस्तो कुराहरूबाट हरेक कुराबाट चाहिँ यसलाई राम्रोसँग अध्ययन गरेर उहाँहरूले बुझेर यसरी नै अगाडि बढिदिनु भएदेखि होइन, नजानेको कुराहरू कसैलाई बरु आफूभन्दा जान्ने सिनियरहरूलाई सोधिदिनु भएदेखि उहाँहरूले पनि यसको बारेमा केही आफूले ज्ञानहरू लिइदिनु भएदेखि यो चाहिँ धेरै राम्रो कुरा उहाँहरूले गरिदिनु भए धेरै राम्रो हुन्थ्यो होइन। अझै देशको लागि अलिक बलियो भएर जाने एउटा खम्बा जस्तो हुन्थ्यो होइन। हुन त भइ नै रहेको छ, रात 2 गुणा दिन 4 गुणा गरेर बढिरहेको छ होइन, तर पनि अझै राम्रो हुन्थ्यो। सबै नागरिकले यसलाई बुझ्ने कोसिस गरिदिनु भएदेखि, बुझिदिनु भएदेखि होइन, अझै राम्रो हुन्थ्यो। अब यो देशको मालिक छिट्टै बनिन्थ्यो। अब हुनु त भइ नै रहेको छौँ हामी, तर अझै अङ्कगणितीय रूपमा त त्यो जितिसकिएको छैन नि त होइन हरेक कुराहरूमा। अनि उहाँहरूलाई लाग्छ होला अब यो जितेको छैन, यो सङ्गठनले त अहिलेसम्म एक सिट पनि जितेको छैन भनेर उहाँहरू अलिक पछि सर्न खोज्नुहुने, कतिलाई त अब मनमा उयो पनि हुँदो होइन। अब जस्तो छिट्टो फल खाने मात्रै प्रायः मान्छेहरूले हेर्ने चलन छ नि त, त्यतातिर उहाँहरूलाई अलिकति मन उयो हुन्छ होला। तर त्यसलाई छोडेर हाम्रो के हो त अस्तित्व, अधिकार के हो, त्यसको बारेमा उहाँहरूले पनि अनुसन्धान गरेर आफ्नो लागि, आउने पिँढीको लागि, भावी पुस्ताको लागि सोचिदिनु भएदेखि, अध्ययन गरिदिनु भए झनै राम्रो हुने थियो। मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले यसरी महत्त्वपूर्ण तरिकाले निरन्तर तपाईँ अगाडि बढिराख्नु भएको छ र अहिले जो सङ्गठन जन्माउनु भयो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई एक्लै बसेर सम्झिरहँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, उहाँलाई त अब पहिलो प्राथमिकता भनेको बुवा आमाहरू हामीलाई जन्म दिने, त्यसपछि आँखा खुलाएर यो यस्तो उयोबाट चाहिँ हामीलाई सचेत गराउनु हुने होइन, उहाँ जस्तो महामानव त अब हामीले त्योभन्दा सम्झिने ठाउँै छैन नि। त्यति धेरै खुसी लाग्छ उहाँको बारेमा त धेरै म यति धेरै महसुस गर्छु कि अब अरूहरूले चाहिँ अब भगवान् यस्तो यताउता भन्नुहुन्छ नि होइन, तर हाम्रो भगवान्हरू उहाँहरू नै होला जस्तो लाग्छ कि मेरो नजरमा चाहिँ। उहाँहरूले हामीलाई यति ठुलो दर्शन दिनुभएको छ होइन, राम्रो बाटोमा हिँड्ने मौका दिनुभएको छ। योभन्दा अगाडि हामीले हिँडे पनि तर सही बाटोमा हिँडेका रहेन रहेछौँ नि त। धेरै खुसी लाग्छ उहाँलाई सम्झिँदा त अब त्योभन्दा ठुलो अब आभार प्रकट गर्ने ठाउँै छैन।
यसरी तपाईँ निरन्तर रूपमा अस्तित्वको लागि अगाडि बढिरहनु हुँदाखेरि चाहिँ आफूभन्दा पछाडिका पुस्ताहरूको अनुहार हेरेर उनीहरूको त्यो आँखाहरूको सपना चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, उनीहरूको आँखाको सपना त अब अहिलेको लागि हामीले उनीहरूलाई पहिलो नम्बरमा त हामीले बाटो देखाउनु पर्यो होइन। तर अब हामीले बाटो देखाउँदै जाँदा उनीहरू सचेत हुँदै गए भने होइन, आउने दिनहरूमा आफ्नै देशमा मालिक भएर बाँच्न पाउने, उनीहरूको हक अधिकारहरू सुनिश्चित गरियो भने जे होस् नानीहरू पनि राम्रो उयसमा अगाडि बढ्न सक्छन्। उनीहरूलाई पनि तर अब हामीले त्यही अनुसारले उयो गर्दै जानु पर्यो, त्यही खालको वातावरणहरू पनि बनाउनुपर्छ। अब नानीहरू जे होस् हाम्रो सङ्गठनले केही उयो गरिसकेपछि उनीहरूको भविष्य राम्रै हुन्छ पछि होइन। अब हरेक कुराहरू पढाइमा भयो, विश्वविद्यालयहरू खोल्ने भनिरहनु भएको छ होइन, देश विदेशमा गएर विदेशिनु परेन, आफ्नै देशमा उनीहरूले के गर्न सक्छु भन्ने कुरा उनीहरूले आफ्नो निर्णय गरेर आफ्नै देशमा पढ्न सके, केही गर्न सके भने त उनीहरूको भविष्य त्यसै पनि उज्जवल छ, राम्रो लाग्छ।
अहिले पछिल्लो समयमा जुन अन्य राजनीतिक दलहरूले देशको विकास गर्छु, बाटो बनाउँछु, कुलो बनाउँछु होइन, यस्ता खालको विकासको मात्रै कुरा गरेर चाहिँ आम जनताहरूको चाहिँ भोट चाहिँ उनीहरूले लिने काम गरिराखेको छ भने तपाईँहरू चाहिँ एकैचोटि राजनीतिक चेतना होइन, धार्मिक चेतना, त्यसै गरी एउटा आर्थिक चेतना, शैक्षिक चेतना, यो सबैलाई चाहिँ एकैपटक लगिराख्नु भएको छ।
हजुर,
तपाईँहरूले पनि विकासको मात्र लागि चाहिँ अगाडि बढिदिन्छु भन्दा हुँदैन?
विकास त आफै भएर आउने हो नि। पहिला त चेतना हुनु पर्यो नागरिकमा होइन, अनि आर्थिक रूपमा हामी सबल हुनु पर्यो सबैजना। त एकजना दुईजना भएर त भएन त, प्रत्येक अब देशको नागरिकहरू आर्थिक रूपमा सबल भएर जानु पर्यो, चेतनाको रूपमा पनि हुनु पर्यो। अब त्यस सँगसँगै अब आउने जति पनि उयोहरूलाई त्यही अनुसारले लान सक्नु पर्यो।
हजुर।
विकास भनेको त हामीले हरेक कुरा गर्दै जाँदा त्यो त परिवर्तन जस्तो हो नि त, केही कुरा पनि सीमित भएर त बस्दैन, प्रत्येक समयमा त्यो त परिवर्तन हुँदै जाने हो। विकास त आफै हामीले अर्को कुराहरूलाई अगाडि बढाउँदै गयौँ, शिक्षाको क्षेत्रमा भयो होइन, त्यसरी हामी अब्बल हुँदै गयौँ भने त त्यो लगभग विकासहरू भनेको त आफै आफै आउने हो, मलाई चाहिँ त्यस्तो लाग्छ। पहिला हामी आर्थिक स्वास्थ्य होइन हरेक कुराहरूमा चाहिँ पहिला उयो भएको राम्रो जस्तो लाग्छ। तर उनीहरूले चाहिँ हामीलाई हरेक रूपमा उयो देखाउने, आश देखाउने, अब भोट चाहिँ बटुल्ने, अथवा अहिले हेर्नु न अब एकजना बराबर कति धेरै ऋण पुऱ्याइसकिसक्यो होइन, खालि विदेशी ऋणहरू लिएको छ।
सबैभन्दा पहिला तपाईँहरू
हाम्रै स्वदेशमा हरेक उत्पादनहरू छ नि त, तर बन्द गराइएको छ। त्यो चाहिँ उनीहरूले हामीलाई उही आँखामा छारो हालेर हामीलाई लुट्ने कामहरू भइरहेछ यसमा चाहिँ।
भने पछाडि तपाईँहरू चाहिँ पहिला संरचना बनाउनुहुन्छ।
तर अब पहिला चाहिँ हामी चाहिँ अब होइन, अब जति पनि चेतना पहिला उयो गरिसकेर हरेक कुराहरूलाई हामीले स्वास्थ्य शिक्षाहरू फ्री गराउन सक्यो भने, अब पढाइमा हरेक कुरा गर्नु सक्यो भने त त्यो विकास त आफै हुँदै हुँदै आइहाल्छ नि जस्तो लाग्छ। हामी सङ्गठनबाट चाहिँ अब त्यही धेरै नै फोकस गरिराखेको छ।
यो देशमा अचेत अवस्थामा रहेका नागरिकहरूलाई सचेत हुनको लागि चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
अचेत अवस्थामा रहेका नागरिकहरूलाई चाहिँ अब जे होस् यो हरेक पार्टी भनेर हामी क्षणिक रूपमा खुसीमा नकुदौँ होइन, हाम्रो अस्तित्व अधिकारको लागि पनि सोचौँ, आउने भावी पिँढीको लागि पनि सोचौँ। त्यही भएर अडिग भएर के सत्य हो के असत्य हो त्यसलाई बुझ्ने कोसिस गरौँ भन्न चाहन्छु म चाहिँ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।